हेर्नुहोस् यो बाख्राले पहिला पहिला स्कुल जाने बेलामा नुन खुर्सानी हो काट्न दिएर माथि लगेर राखिदिन्छ। माथि झुन्ने नि त्यहाँ। यो साथीहरू यो ठुल्ठुला त हुने होइन। यो भनेको साथीहरू हाम्रो अर्ग्यानिक एसी। आइज ल, हेलो साथीहरू नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि साथीहरू नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरको माझ आइसकेको छु। आजको मौसम चाहिँ घाम लाग्ला जस्तो गरेको छैन उषा, घाम लाग्ला जस्तो गरेछ साथीहरू। अब अहिले कस्तो हुन्छ थाहा छैन। अब मौसम कति बेला चेन्ज हुन्छ, कति बेला त्यसको मुड अफ हुन्छ भन्ने थाहा नै हुँदैन साथीहरू। अनि यता बहिनीले कुचो बनाउनु लगाएको छ, स्कुल लगेर जाने अरे, कलेज लगेर जाने अरे। खै के के गर्नु लग्ने अरे त्यो कुचो?
शैक्षिक सामग्रीको आज उस गर्ने अरे क्या, सबैले लैजाने अरे।
खै कस्तो बनाइस्
अनि फेरि कसैले दस्तर, कसैले कुचो, जे पनि।
खै यस्तो साथीहरू।
आया कोदरो
यो नि तैँले बनाएको
के को मैले जान्दो यस्तो बनाउन। बाबाले हो, बाबाले बनाएको हो।
काठ्यो रे यो टुप्पा मात्र काटेको। बहिनीले चाहिँ साथीहरू यो स्कुल लग्ने अरे आज, त्यो के कार्यक्रम हो त्यही अरे साथीहरू। अनि आज चाहिँ अब खै म घाँस काट्न जान्छु कि खाना बनाउँछु थाहा छैन। म आज खाना बनाउँछु होला जस्तो लागेको छ। बाबा र आमा घाँस काट्न जान्छन् होला। अनि हिजो अस्ति हुनु त आमा र म घाँस काट्न गएँ भने बाबाले खाना बनाएँ। आज चाहिँ म खाना बनाउँछु,
भोलि म पढ्नु
आमा र
भोलि म पढ्नु।
बाबा घाँस काट्न जान्छन् होला। खै कस्तो हुन्छ अब हेर्दै गरौँ साथीहरू। अनि अब त्यही हो साथीहरू, गाउँघरको यस्तै छ। कहिले पानी आन्छ, कहिले घाम लाग्छ, कहिले ढमलङ्ग गर्छ, कहिले उज्यालो गर्छ साथीहरू। ए हिजो चाहिँ हामीले दसैँलाई जाँड पकायौँ साथीहरू। आज चाहिँ हामीले फेरि तिहारलाई जाँड पकाउन लगाएको छौँ त्यहाँ। अनि हिजोको जाँड त हामीले त्यो बेलुका ओठारो राखेर नि अघि बिहान उठाएको ढोलमा हालेको, अनि मिठो बसाएको थियो। अनि यति खाएको गुलियो मिठो थियो टक्कवाला। किनकि पहिला पहिला हामीले खान्थ्यौँ नि त त्यो जाँडको त्यो कस्तो भयो भनेर, एकदम मिठो थियो, मैले चाखेको। अनि यहाँ पानी पाकेको छ, हिजो जस्तै पानी पाकेको छ साथीहरू। अब यहाँ अब कोदो हाल्ने अनि कन्के हाल्ने, आमाले हाल्छन् अब गर्ने, अनि पाक्छ साथीहरू। तर मोर्चा त लास्टै महँगो है आमा, 5 रुपियाँको एउटा अरे साथीहरू, 5 रुपियाँको एउटा। अनि त त्यसरी त अनि त्यो रक्सी पारेको के काम, रक्सी पारेर बेचौँ भन्ने भने त फाइदा हुनेवाला छैन साथीहरू। 5 रुपियाँको एउटा गोटा भएपछि अनि त्यहाँ त कति हुन्छ भनेपछि रक्सी पारेर फाइदा होइन। अब यो हाम्रो त यो बेच्ने त होइन, दसैँ तिहारलाई हो। हिजोको पकाएको दसैँलाई, आज पकाएको तिहारलाई हो। घरमै बेचेर काम छैन। 5 रुपियाँ गोटा एउटा मोर्चा किन्ने, अनि एक बोतल रक्सीलाई कति रे आमा?
60।
एक बोतल रक्सीलाई 60। अनि साथीहरू के काम छैन। अनि त्यो बाबाले उ गर्नु लाखन्, पिनालु खुर्काइदिनु लाखन्। यहाँ कति राम्रो फुल छ। यस्तो फुललाई पहिला पहिला हामीले उ भन्थ्यौँ साथीहरू, माल्टेकी। हजुरहरूले के भन्नुभयो? हामीले चाहिँ माल्टेकी भन्थ्यौँ। अनि यसमा त्यो गेरा गेरा कालो कालोवाला हुन्थ्यो, अनि त्यो फेरि त्यो भित्रको यहाँ टिका लगाउने साथीहरू, अनि त्यो लगाएपछि फेरि ऊ हुन्छ भन्ने क्या, के अरे पैसा भेटिन्छ भनेर लगान्थ्यौँ। ओ कस्तो राम्रो फुल साथीहरू। पहिला पहिला स्कुल जाने बेलामा फुल टिप्दै हिँड्दै गर्थ्यौँ। कस्तो राम्रो फुल, कस्तो कस्तो राम्रो कलरको फुल। अनि यहाँ चाहिँ हाम्रो यता आइज, यो फेरि दर्नभरको हो साथीहरू। यो झमझमान्छ, जति खाना दिए पनि त्यो कहिल्यै फुक्ने होइन त्यसको पेट। तँ र म एउटै हो भन्ने होइन। म त पहिला अझ त अलि मोटाएको साथीहरू, पहिला पहिला त्यस्तै थिएँ म पनि। त्यही बाख्राको पाठा र म सेम सेम थियौँ पहिला।
जति खाँदा नि नफुक्नेवाला, अहिले चाहिँ म फुकेछु अलि। त्यही हो साथीहरू, अब हेर्दै जानु होला के के हुन्छ, के के त हुने हो साथीहरू। दिनदिनै एउटै यस्तै एउटै खालको भिडियोहरू हेर्न त हजुरहरूलाई झ्याउ लाग्छ होला। के गर्नु साथीहरू, अब गाउँघरमा यस्तै हो। अनि जे जे हुन्छ हजुरहरूले हेरिदिनु होला। यहाँ हुन कि त्यो उ गर्ने बेला अघि आमाले त्यहाँ झुन्नाको होला टन्याङ्ग परेको थियो। गाउँघरमा यस्तै हो, यता तन्नाङ्ग उता तन्नाङ्ग झिलिमिली। साथीहरू माइन्ड नगर्नु होला, बुझ्नुहुन्छ साथीहरूले, यस्तै हो गाउँघरमा भनेर होइन। त्यही हो। ल साथीहरू के के हुन्छ हेर्दै गर्नु होला। यसले मकै खाएको साथीहरू, यहाँ हेर्नुहोस्, यो बाख्राले खाले, तर यो बिउ मकै हो नि, यो टुप्पा टुप्पा त पुरै खा है यसरी।
जरेसम्म खाएको।
यता दुईटा, यहाँ एउटा हो, पुरै यहीँ के अरे कोटामा तातो घाम लाग्छ अनि त्यही सोले पऱ्यो सुत्यो। जा साथीहरू, अब खाना पाक्न लाग्यो। यसले यहाँ अमिलो लग्ने रे साथीहरू, यहाँ अमिलो थियो दुईटा। नुन खुर्सानी न हो
नै उतै लिन्छ, उतादेखि लिने भनेको थियो।
तैँले अमिलो लग्ने दुईटा हुन्छ।
अमेल चढेको पनि छैन होला।
चढेको कति अमिलो अस्ति खा। अनि तैँले अमिलो अनि कसले त नुन खुर्सानी
ममताले।
अनि काँक्रा नि हो, त्यही अमिलो नुन खुर्सानी मात्रै दुईटाले।
होइन।
साथीहरू हेर अमिलो लिएर जाने रे बाने रे, उसको साथीले फेरि नुन खुर्सानी लिने रे। अब आमा बाबा चाहिँ घाँस काट्न हिँडे, म चाहिँ खाना बनाउन बसेको भन्ने साथीहरू। के खाना बनाउन बसेको भन्ने, बाबाले दालहरू बसालिदिइसकेको थिए, त्यो आगो लगाएको, अब पाएको भने मेरो झान्ने काम मात्रै। बाबाले पिनालो लिएर अनि सिमी दाल बसालिदिइसक्यो। ओ सरी धन्य लोटेको। अब मैले त्यो झान्छु। आज चाहिँ म घाँस काट्न गइनँ साथीहरू, म आज खाना बनाउने अनि जाँड पनि अब ओठिन लाख ओठ्यो भने नि भयो। अनि त्यही हो साथीहरू, आज चाहिँ तातो घाम लाग्ला जस्तो गर्यो। घाम लाग्यो नि म त कस्तो ढुङ्गामाथि पलट्ट निराम जस्तो भएको छ, खालि यही भन्छ भनिन्छ ल हौ साथीहरू। मैले हजुरलाई यो हाम्रो यो घरको मरौटी कतिचोटि देखाएँ साथीहरू, कतिचोटि देखाएँ, देखाएन चाहिँ जतिचोटि देखाए पनि म देखाउन मन लाग्छ। यति कलकलाउँदो छ, यति कलकलाउँदो छ यो। हामीले त तरकारीमा दालमा जेमा पनि हालेर खान्छौँ, यस्तो मिठो बास्ना आउँछ। नजिक नजिक भए साथीहरूलाई पठाइदिनु हुन्थ्यो। तरकारी त अल्छी त लाग्नु पर्यो। आज बाबालाई जाङ्ग लाएर त
मलाई सबै जान्न लाग्छ कसैले लागेको
हिजो अस्ति त अल्छी लाग्ने, खाना पकाउँछु भन्ने, दाल उ गर्ने बसाल्ने, जान्न नजानेर बस्थ्यो हो।
खाना आज पनि त्यो सब मैले त गरेको छु। अँ
अस्ति हिजो जाने थियो।
के लग्ने होला नि, लाने लग्ने हो कि
अब म मरौटी लसुनले दाल
के काट्ने राङ्गी लाग्ने त्यो रोल काट्नु भने त सकियो नि त,
कोठा छैन यस्तोमा नि रोल
जान्छु।
सिट छ के
बाबालाई आँसु रहन लाग्नु।
यो कोरालो लग्नेलाई भित्र
बाबाको कपाल चुल्ठो काट्ने बेला भएको, अब काट्ने हो, काट्न पर्छ।
खगते काट्ने
कसले काटिदिन्छ त? हामीले काट्दैन हुन्छ
त्यो फाल्न पर्ला।
आफै।
के फाल्छ
उसालमा काटिदिन्छौँ नत्र
हुन्छ सब खान्छु।
होइन। कति छिटो पलाउँछ कपाल। अस्ति नै हामीले काट्नेबाट काटेको थिएन।
खगते एक सके हो त्यो दिन
उसालमा काटिदिन्छौँ बाबाको कपाल।
एक छकेभन्दा पहिले काटेर राखेको छु।
अस्ति नै हामीले काटिदिएको।
एक सके काट्नु पाएन।
पार्लर सिकेको पार्लर साथीहरू के काम होइन।
त्यो यतैतिर सानो एक छके यहाँ अलि हो यसो।
एकैछिन त्यस्तो त पर्फेक्ट त छैन, त्यही पनि कैँची साट्न आए त काटिहालिन्छ नि साथीहरू होइन।
ओ हो
बुन्तीलाई त्यसो भए।
हामी पनि के काम, हाम्रोमा फेरि यस्तो सानो छ कि साथीहरू अमिलो। अब चाहिँ म तरकारी सरकारी ए तरकारी हो कि दाल झान्छु। हाम्रो यहाँ दाउरा साउरा ओजायौँ साथीहरू, डर्छ नि त फेरि। अनि जाँड पनि पाकिसक्यो। ए यस्तो कस्तो राम्रोसित पाकेको छ साथीहरू। यो फेरि तिहारलाई हिजो पकाएको दसैँलाई म अघि चाहिँ भनिसकेँ साथीहरू, त्यही हो। अब चाहिँ यहाँ भइसक्यो सबै। अब यसलाई एकैचोटि बेलुका मोल्ने हो साथीहरू। अब चाहिँ म भित्र दाल पाक्यो भने म त्यसलाई उतार्छु अनि सेलान दिन्छु अनि मिन्छु र म त्यसलाई झान्छु। कस्तो पुट्टा छ हौ त्यहाँ जाँडको। बहिनी चाहिँ हिँड्यो कलेज, हिँडेस्? कहाँ हालेस् त अमिलो? कुचो पनि लगेर गयो बहिनीले।
पैसा हिँडाले चाहिँ त्यो भोलि भोलि उ गर्ने होला के ओ दिदी राख्ने
यता देखा त फुत्त खस लाएर हातमा लिएर माथि लगेर राखिदिन्छु।
भोलि उसको पाखालाई सुन्दाको दबाई लिएर।
बहिनी हिँड्यो साथीहरू, अलि छिटो आएछ।
घाम
अँ यता आन्नु, यता
खै कति बज्छ थाहा छैन, कति धेरै कार्यक्रम छ आज।
के को हो?
साना साना भाइ बहिनीहरू नाच्ने अरे।
ल ल जा, अबेला हुन्छ। ल साथीहरू बहिनी पनि गयो। अब चाहिँ म भित्र मेरो काम गर्छु साथीहरू। म चाहिँ करेला टिप्न हिँडेँ, फलेको कि नै। यहाँ अस्ति रोपेको हामीले लसुन पोलाएको छ, कस्तो राम्रो हरियो। अनि म चाहिँ त्यहाँ करेला फलेछ कि नै भनेर म हेर्न हिँडेँ। फलेको भएपछि अलिअलि दुई तिनवटा लिएर भुट्न पर्यो। दाल र आँटो त पाक्यो, दाल पनि झानेँ मैले। अनि भित्र मैले चुल्हाहरू भुइँहरू पनि लिपेँ भर्खरसम्म। अनि त्यस पछाडि यहाँ करेला टिप्न आएको साथीहरू। करेला फेरि फल्यो कि नै, अस्ति त दुई तिनवटा लगेको तल तल फलेको थियो र। अनि त्यही करेला भुट्छु अनि आँटो अनि दाल अनि यही करेलाको तरकारी बनाउँछु, त्यही खान्छौँ। अनि बाबा आमा पनि घाँस काटेर आउनु बेला भइसक्यो साथीहरू। यहाँ हो फेरि करेला छ कि नै, चिचुम्ला रहेछ क्या हो साथीहरू। आउनु छ फेरि, खै कता बाटो जाने, बाटै यस्तो छ। ए डर लाग्ने यो बाटो पनि खासै छिप्प्याएको त छैन र साथीहरू, यस्तो छ कलिलो। अब यही भए पनि लग्छु म त एउटा। ओ my goodness, यहाँ त मौरी हो कि अरिङ्गालो साथीहरू, र्याउ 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 गरे भए डरै लाग्ने। दुईटा यहाँ बाजेहरूको सुलीले उत्तानो मोहो पोल्टेछ। तिनवटा, चार, पाँचवटा, उता माथि माथि रहेछ। यो छिप्पियो भने बसाएर खानु फेरि एकदम मिठो हुन्छ साथीहरू। ऊ त्यो बाँसको बुट्टामा फलेको रहेछ साथीहरू। ऊ त्यहाँ रहेछ, त्यो माथि झुन्ड्या नि त्यहाँ कस्तो राम्रो फलेको छ नि, ऊ देख्नुभयो। तर त्यहाँ म जान सक्दैन साथीहरू। साथीहरू यहाँ हाम्रो करेलाको झाल त यति त छैन नि। यो साथीहरू यो ठुल्ठुला त हुने होइन, यत्तिकै हुन्छ। अनि यो छिप्प्यो भने जलर काँडा हुन्छ नि त। अनि त्यस पछाडि बखाएर खाने यो, अनि फरसी बखाने, अनि त्यो गर्मीमा ओ my goodness यस्तो मिठो हुन्छ नि साथीहरू, त्यो पुरै गर्न नगरौँ। ओ कसरी पो साट्ने हो। यति टिपे साथीहरू, यति खस्यो के साथीहरू, खस्यो। म कताबाट झर्ने हो अब? ए खस्न लाग्यो साथीहरू। यति टिपे साथीहरू, यति देख्नुभयो नि साथीहरू, हाम्रो त्यो करेलाको झाल यहाँदेखि परसम्म फैलिएको त्यो करेलाको झाल साथीहरू। अब म यो लग्छु अनि चरा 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 भुट्छु साथीहरू। अनि त्यस पछाडि आँटो दाल, अनि दाल पनि साथीहरू लोकल सिमीको दाल, अनि पिनालु, त्यो पनि आज बारीमा उखलेको लोकल पिनालु। अनि त्यसलाई केले झानेको भन्नुहोस् न, त्यसलाई फेरि मरौती अनि लसुनले झानेको। अनि म यो तरकारी पकाएर नि मरौती नै हाल्छु, कि मरौती हाल्छु कि टिमुर हाल्छु। अनि त्यसपछि साथीहरू एक थाल भात, ए एक थाल भात हो कि एक थाल आँटो रुच्दैन त, रुच्छ नि साथीहरू, त्यो हो नि त कुरा। ल साथीहरू, अब चाहिँ म यसलाई खुर्काउँछु। अनि त्यस पछाडि म खुर्काइ खुर्काइ गर्छु, छिटछिटो गर्छु कि, किनकि अब आमा बाबा आउने बेला भयो नि त घाँस काटेर। अनि आमा बाबा आउने बेलासम्म त मैले खाना रेडी गर्नुपर्छ साथीहरू। म छिटछिटो गर्छु साथीहरू, अनि म अहिले एकछिनमा आउँछु ल। यसरी काटेको छु साथीहरू करेला। अब चाहिँ म यसलाई भुट्छु। मैले चाहिँ साथीहरू यहाँ सबै हालेँ, अब चाहिँ पाक्न मात्र बाँकी छ। अब एकछिनपछि पाक्छ साथीहरू, अनि खाना रेडी मेरो। अब चाहिँ साथीहरू म यो अघि भर्खर त्यो के करेला खुर्काएको बोक्रा चाहिँ म यो बाख्रालाई दिन्छु। अब आमा बाबा चाहिँ अझै आएन घाँस काटेर यति बेलादेखि त। अस्ति आमा र म त आइसकेको थियौँ। ल खाऊ, खा खा, खान्छ, खायो खायो। तँ नि उठ, उठेर खा। पाठाहरूले खाएन, माउले खायो बल्ल। ओए तँ पनि यता आइज, खा रहेछ।
ए घरले भनेको आज यो।
भोलि आज नि म जान्न,
ए आज त्यहाँ टिका लगाइदिए चाहिँ के पऱ्यो नि?
बाबाहरू यहाँ घाँस काटेर खान लाछन्। आमा यो उयो एउटा आँटो झिको त
ए
हटो, यता खुर्सानी।
के देउडो खुर्सानी
तिमीहरू त आज ढिलो गरेर काट्नु,
निङ्गोलो खोज्ने काट्ने नदाबो बाहिर त्यो कुखुरा।
बाहिर जाने हो म त।
यसो कुखुरा पाठा नि छ।
हा भन्दा साथीहरू मैले चाहिँ अब खाना खाने। आमा बाबा बल्ल आए घाँस काटेर, अनि बल्ल खाना खान लागेको साथीहरू। करेलाको तरकारी, दाल अनि अकबरे खुर्सानी र आँटो। हा यो कुखुराले मलाई खान दिन्छ कि दिन्न साथीहरू, नडेला जस्तो गरौँ त। आमा बाबाहरूले आज लास्टै ढिलो गरे साथीहरू। किन ढिलो गर्यो भनेको निङ्गुरो खोज्न लगाएर अरे, निङ्गुरो यति खोजेर लिएको छन्। ल साथीहरू म चाहिँ खाना सुरु गरेँ। यो अघि करेला थियो नि साथीहरू पर म टिप्न गएको। गाउँघरको साथीहरू पानी नै मिठो, यस्तो मिठो हुन्छ नि। गाउँघरमा त केही हालेर नुन हालेर पकाए पनि मिठो हुन्छ। ए बजारतिर त ल ल ल सबै थोक 84 व्यञ्जन गराएर खाए पनि मिठो नै हुन्न साथीहरू, खाएको नि पच्दैन हौ। खायो भुँडी पल्टायो, यहाँ त यताउता गऱ्यो, तलतिर माथितिर गऱ्यो, खाएको नि पच्छ है साथीहरू। यो बाख्राले मलाई खान्दिनँ। जा ल ल ल ऊ त्यो खा, म खा। साथीहरू अघि बाबा आमाले भेट्टाको निङ्गुरो कति धेरै साथीहरू, यत्रो यत्रो निङ्गुरो खोज्नु लागेर पो ढिलो भएको रहेछ। मैले चाहिँ साथीहरू खाना खाइसकेँ, अघि मलाई बाख्राले खानै दिएन नि त, अनि खाना खाइसकेँ अनि भाँडासाँडा माझेँ, म सबै काम सकेँ। शीतल ताप्ने ठाउँ साथीहरू, शीतल ताप्ने यहाँ पुरै झुम्म छ। अनि यसपछि यो भनेको साथीहरू हाम्रो अर्ग्यानिक एसी, यहाँ भनेको हाम्रो अर्ग्यानिक एसी, यता बेसार बेसार, अनि यता छ हाम्रो भाङ्गो, अनि त्यसले घाम जति छेक्छ अनि आनन्द हुन्छ। यो भनेको अर्ग्यानिक एसी हो नि त साथीहरू, पुरा खानेकुराको बास्ना I I शीतल ताप्न पाइन्छ साथीहरू, शीतल ताप्न। मैले चाहिँ अब सबै काम सकेँ साथीहरू। अघि मलाई खानै दिइनँ कि बाख्रा कुखुराले, अनि त्यस पछाडि म अफ गरेर लप्पालप खाएँ एक थाल आँटो र दाल अनि करेलाको तरकारी। अनि त्यस पछाडि म यहाँ साथीहरूलाई गफ्फा उडाउनु पर्यो, गफ्फा भनेर म यहाँ बेसार अनि यो भाङ्गोको जरामा बसेको, यहाँ छाया नि परेको छ। त्यही हो साथीहरू, भिडियो भए होला भनेको नभएर रहेछ, त्यस्तै बोल्दै आएर रहेछु कि। अनि म चाहिँ यहाँ आएको कि त्यो आन्टीकोमा, किनकि खाजा त्यहाँ एउटा खेतरा छन् रे ढुङ्गा बोक्ने, अनि आन्टीहरू फेरि पुरै त्यो काम भएर उता कता जानुभएको छ नि त, अनि कोही पनि हुनुहुन्न। अनि त्यो चापी त्यहीँ छोडिदिएको, बिहानको भात छ त्यही तताएर चिया पकाइदिएर ड्यास भन्नुभएको थियो। अनि म चाहिँ भर्खर अब खाजा खाने बेला बेला हुन लाग्यो नि त, अब काम गर्ने मान्छेलाई त भोक लाग्छ, कहाँबाट त्यो ढुङ्गा ओसारेको, त्यही भएर म चाहिँ यहाँ आन्टीकोमा हो। अब म चिया पकाइदिन्छु अनि त्यस पछाडि खाजा भात र चिया गराइदिन्छु, भात तताइदिन्छु अनि चिया पकाइदिन्छु। त्यो ढुङ्गा बोक्ने भाइ त कता, ढुङ्गा त यहीँ छ खै, एउटा ढुङ्गा भाइ छ ढुङ्गा बोक्ने भन्छ भन्थे कि घर गएको, घर गइसक्यो भए त फेरि बनाइ पासो हुन्छ नि साथीहरू, त्यही भएर यता आउन हेर्छु। अनि आमाले चाहिँ त्यहाँ उस गर्नु लगाएको थिएँ कोरो कलान, बाबा चाहिँ गोरु लगेर गयो। अनि म चाहिँ यहाँ आएको के अरे खै ढुङ्गा बोक्ने खेतला त गएको त्यही छ, घर गएको कि ढुङ्गा लिनु गएको कि फेरि घर गएपछि चाहिँ फेरि बनाइ पासो हुन्छ कि साथीहरू। म एकछिन यहाँ वेट गर्नु पर्यो साथीहरू। म खाजासाजा बनाइदिएर खान दिन्छु, अनि त्यसपछि म घर जाने बेलामा हजुरहरूमाझ आउनेछु साथीहरू। त्यतिन्जेलसम्म मलाई कुरेर बस्नु ल साथीहरू। साथीहरू म चाहिँ खाजा बनाएर खाना दिएर आएँ, फर्किएँ। अब ठ्याक्क मैले बाख्रा चराउने बेला भयो, अब म त्यहाँ पात्री लग्छु साथीहरू, बाख्रा चराउँछु। मेरो बाख्रा चराउने ड्युटी सुरु भयो साथीहरू। आज पनि, आज त रेस्ट गरिनँ खासै, यति एकैछिन गरेँ अनि म खाजा बनाइदिन गएँ। अनि आउँदा आउँदै अब बाख्रा लगेर जान्छु साथीहरू उता पट्टितिर। त्यही हो, आमा बाबा चाहिँ घाँस काट्न गए भर्खरै उता माथितिर। अब चाहिँ म बाख्राको नाम्लो कता गयो, नाम्लो बाँध्नुपर्छ कि साथीहरू, नत्र कता कता दौडाएर कहाँ हो त नि, यहाँ छैन साथीहरू। म त उता खोज्न जान्छु। उडा जा, उडा हिँड, साथीहरू दसैँ आयो, योहरू उ गर्ने होला के अरे झारहरू उखाल्न पर्यो, करङ्सा वरिपरि यहाँ रहेछ, ठिकै छ। छा मेरो फेस कस्तो कालो भएको छ फेरि, कालो घाममा डढेर झन् कस्तो हुन्छ साथीहरू, के गर्नु। हात खुट्टा झन् म त भ्यागुताको कोत्रा जस्तो भए धुन अल्छी लाग्छ, धोए पनि गाउँघरमा त यस्तै हो साथीहरू, उठ्दाखेरि कालो निलो हुन्छ। र साथीहरू म यो बाख्रालाई नाम्रो साम्रो लगाउँछु अब, लाज छैन ल साथीहरू, आमा छोरी लडेछ कस्तो ब्याइजेतीहरू है यो बाख्राहरू। साथीहरू यो बाख्राले मलाई रिस उठायो, एउटा यहाँ हिँड हिँड अनि अब खुट्टा अटेको। साथीहरू मलाई मारो बचाऊ, चढ जा उता चढ, हटे त चढ, खै अर्को दुईटा फेरि झ्याउ लाग्ने। तर म बाख्रा लिएर आएको यहाँ झिझै लाग्ने, डुगर डुगर पार्छ हौ बाख्राले नि, धेरै बाजै अब। ल आइज मेन्ना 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 मेन्ना, यसको दुईटा पाठा फेरि लडेर मलाई यहाँ हेर्नु यस्तो उ गर्दा पनि छु छु चढेन। आइज ल मेन्ना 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 मेन्ना, फेरि उता सिल्तुङ खान्छ साथीहरू, यत्रो घाँस भएर नि त्यसो। अब दुईटा चाहिँ कहाँ खै, एउटा त यहाँ आयो साथीहरू। र साथीहरू अब म चाहिँ बाख्रा चराउँछु एकछिन, अनि त्यस पछाडि अहिले अहिले घर जान्छु। अब चाहिँ म साथीहरू यहीँ बिदा माग्छु क्या हो, मलाई त्यस्तै लाग्यो। अब खासै केही पनि हुँदैन, साथीहरूलाई झ्याउ लाग्छ होला हेर्न। जे भए पनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, प्लिज गरिदिनु होला। 1K पुग्न रह्यो अनि 1K पुग्यो भने त म भन्दैन साथीहरू। अनि के भन्छ सेयर पनि गरिदिनु होला साथीहरू। अब हजुरहरू जस्तै दया माया भएको साथीहरू हुनुहुन्छ नि त कोही कोही, अनि दया माया भएको त ए बिचरा जस्तो नराम्रो भिडियो गराए पनि होस् सब्सक्राइब गरिहालौँ न त भनेर गरिदिन पनि सक्नुहुन्छ नि त साथीहरू। कोही कोही मलाई माया गर्ने साथीहरूले, त्यही भएर सेयर सब्सक्राइब चाहिँ विशेष गरेर गरिदिनु होला भन्दै साथीहरू आज चाहिँ अब म यहाँबाट बिदा हुन्छु, किनकि अब धेरै लामो भिडियो, अब राम्रो भिडियो हुन्न, इन्ट्रेस्टिङ भिडियो हुन्न। अब यस्तो लठाङ लुठुङ गरेको त अब कति लामो बनाउनु साथीहरू, त्यही पनि जति छोटो बनाउँछु भन्दा पनि भिडियो कति लामो भइराखेको हुन्छ कि, अनि झ्याउ हुन्छ। त्यही भएर साथीहरू म चाहिँ अब एकछिन बाख्रा चराएर जान्छु। एउटा पाठा यहाँ छ, दुईवटा कता गयो खै, त्यो दुईवटा खोज्नुपर्ने हुन्छ साथीहरू, त्यही हो। अनि म चाहिँ आज यो भिडियोबाट बिदा हुन्छु, फेरि अर्को भिडियोमा हजुरमाझ भेट्ने छु। यदि हजुरहरूलाई मेरो भिडियोहरू मनपर्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू।